So hello guys, welcome back to my new day new vlog. So guys, आज फेरि न्यू डे न्यू भ्लगको सुरुवात भइसकेको छ है। अनि सो गाइजहरू, च्यानलमा नभए सबैजनाले लाइक सेयर एन्ड सब्सक्राइब गर्न नबिर्सिनु होला। मेरो च्यानल चाहिँ मोरिसस बारे डेली इन्फर्मेसन भ्लगहरू आउने गर्छ है। जाडो बढ्यो गाइजहरू यार है, हुन त मलाई जाडै ठिक लाग्छ गर्मी भन्दा चाहिँ होइन। पानी परेर आज त दिनभरि पानी, बिहान आज अचानक मौसम चेन्ज भयो क्या गाइजहरू। आज आइतबार होइन, सन्डेको दिन बिहान टन्टलापुर घाम लागेको, बिहानै 6:30 बजीदेखि घाम लागेको होइन। ड्युटी जाँदाखेरि घाम लागिहाल्यो, ड्युटी गएको आधी घन्टा पछाडि पानी आएको, सानो पानी आएको होइन यार गाइजहरू है। यस्तो भइरहेको छ वेदर पनि हेरौँ न, आमामा कालो होइन, चिसो हावा चलिरहेको छ चारैतिर होइन, त्यो बबाल भइरहेको छ क्या। यही त मलाई ठिक लाग्छ त गाइजहरू, यही चाहिँ मलाई ठिक लाग्छ क्या मौसम चाहिँ नि है। तपाईँहरूलाई कस्तो खालको मौसम ठिक लाग्छ गाइजहरू कमेन्ट सेक्सनमा भन्नु होला है। मलाई चाहिँ वेदर चाहिँ यस्तै भएको आउनुपर्छ, भरिसक 24 घन्टा जाडै मात्रै होस् जस्तो लाग्छ क्या है। मलाई गर्मी पनि मलाई फाप्छ फाप्दैन होइन, तर मलाई गर्मीमा भन्दा धेरै चाहिँ जाडोमा बस्न मन लाग्छ क्या है। जाडोमा बस्न मन लाग्छ है, जाडोमा अब होइन हुन्छ नि सबै कुरो ठिक लाग्छ क्या है। वेदर यस्तो भइरहेको छ मोरिससमा चाहिँ। अनि है हेर्नु त लु, नेपालमै छ जस्तो क्या अलिकति होइन, हेर्दाखेरि होइन, बिल्डिङ स्ट्रक्चरहरू हेर्दाखेरि होइन, डेभलपहरू हेर्दाखेरि चाहिँ अलिकति नेपालमा छैन जस्तो फिलिङ्स हुने होइन। तर पनि वेदरदेखि लिएर हरेक चिज अरू अरू चिजहरू हेर्दा त सेम नेपालै नै यार गाइजहरू है। डाँडा काँडा यहाँ हामी बसेको ठाउँमा त डाँडा काँडाहरू त्यति अग्लो अग्लो देखिँदैन पो त गाइजहरू है। यता पर परतिर त्यो हुन्छ नि अरू अरू सहरतिर गयो भने त डाँडा, यहाँ त डाँडाहरूदेखि लिएर अनेक पो छ त यहाँनिर त सबै कुरो क्या सेम नेपालकै जस्तो फिलिङ्स आउने क्या, वेदर पनि होइन सबै कुरो क्या। यस्तो छ गाइजहरू मोरिसस चाहिँ होइन। यदि को को आउँदै हुनुहुन्छ है, आउनुहोस्, कमाउनुहोस्, रमाउनुहोस् है, जमाउनुहोस्, त्यही के भन्ने त। अनि सो गाइजहरू है, एकजना ब्रदरले भन्नुभएको रहेछ कि अनि किचन हेल्परमा आउँदा कति स्यालेरी हुन्छ होइन, ओभर टाइम पाउँछ पाउँदैन भनेर भन्नुभएको रहेछ है। म तपाईँहरूलाई डेली रूपमा होटलको बारेमादेखि लिएर हरेक कुरोहरूमा म भनिराखेको हुन्छु है। आउँदा हामी पनि किचनमै आएको मान्छे हो है, हाम्रो पनि है यस्तो हुन्छ। अब होटल लाइनमा किचन हेल्परमा होइन, अब हुन त किचन हेल्परमा अब होइन, अब अरू अरू हुन्छ नि, अब भनौँ न ठुल्ठुलो होटलतिर पऱ्यो भने कामसाम सिक्ने मौका पाइन्छ, के के हुन्छ कसो कसो हुन्छ होइन। सानो सानो होटलमा चाहिँ त्यति साह्रो काम सिक्ने पाइँदैन, जस्तै हाम्रो जस्तो पऱ्यो भने त झन् अब काम सिक्ने कुरै भएन, ओभर टाइमको त कुरै नगरौँ गाइजहरू है। हाम्रो नर्मली स्यालेरी भन्नुपर्दाखेरि गाइजहरू नेपालको होइन, टोटल खर्च कटाएर मेरो चाहिँ 60,000 बच्छ है। हाम्रो पनि किचनमै हो है, हाम्रो चाहिँ तर कस्तो भने अर्कै खालको क्या, यहाँको लोकल फुड मात्र बन्छ। अब ओभर टाइम भनेको त हाम्रो त अब कुरै नगरौँ गाइजहरू। अब तपाईँहरू यदि आउँदै हुनुहुन्छ भने ठुल्ठुलो होटलतिर पऱ्यो भने ओभर टाइम दिन पनि सक्छ है, ओभर टाइम नदिन पनि सक्छ क्या। स्यालेरी भनेको तपाईँहरूको स्टार्टिङमा भनेको आउँदाखेरि त्यही 17,100 देखि उकालो स्टार्टिङ हुने हो होइन। हेल्परमा भनिसक्दा त्यही 17,000 18,000 हुने हो है। अब अरू अरू ठुल्ठुलो होटलमा, राम्रो राम्रो होटलमा चाहिँ पब्लिक होलिडेहरू भयो, सन्डे सटरडेहरू भयो होइन, अब के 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 मिलाएर अलिकति ज्यादा पनि आउन सक्ला है। हाम्रोमा चाहिँ त्यस्तो छैन कि गाइजहरू है, हाम्रोमा चाहिँ त्यस्तो छैन। तपाईँहरूले अब अलिक ज्यादा राम्रो कम्पनी पऱ्यो भने तपाईँले होइन मोरिससको 25देखि होइन 26-27 हजारसम्म पनि कमाउन सक्नुहुन्छ क्या है, होटल लाइनको किचन हेल्परतिर भयो होइन, अरू अरू काममा भयो होइन। तर यहाँनिर अब त्यस्तो होटलमा पाउन अलिकति गाह्रै हुन्छ क्या गाइजहरू, किनकि होइन यहाँनिर धेरै जसो चाहिँ मान्छेहरूलाई डुबाउने भनेको चाहिँ नि है, सानो सानो प्राइभेट होटलतिर पारेर होइन, सानो सानो होटलमा आएर चाहिँ डुब्छ क्या गाइजहरू है। म चाहिँ यही भन्छु। अनि जेसिबी अपरेटरमा होइन आउँदा कति समय लाग्छ भनेर चाहिँ समय त जुनै काममा पनि त्यति नै हो लाग्ने गाइजहरू है। म चाहिँ त्यो भन्छु, किनकि तपाईँहरूले पेसेको होइन 6 महिनासम्म चाहिँ तपाईँहरूले न ढुक्कसँगले बस्न पनि हुन्छ। मान्छे मेन पावरले भन्छ तिमी 90 दिन भाइ 3 महिना होइन, 90 दिन 3 महिनामा कन्फर्म हो भन्छ, तर कन्फर्म चाहिँ हुँदैन है। कन्फर्म चाहिँ हुँदै हुँदैन क्या, म ग्यारेन्टी दिन्छु, ठोकेर दिन्छु, लेखेर दिन्छु, पैसाकै बाजी खेले पनि खेलिदिन्छु है। कन्फर्म ग्यारेन्टी चाहिँ हुँदै हुँदैन क्या गाइजहरू है। यहाँनिर चाहिँ 3 महिना पनि लाग्न सक्छ होइन, 4 महिना पनि लाग्न सक्छ होइन, 5 महिना लाग्न सक्छ, 6 महिना चाहिँ लास्टै भन्छु म होइन, किनकि त्यहाँदेखि उताको भने चाहिँ अलिकति धेरै समय पनि हुन्छ है। युरोपकै जस्तो समय लिन्छ क्या यहाँनिर आउनलाई चाहिँ प्रायः है। अब 3 महिना, 4 महिना, 5 महिना, 6 महिना, कतिको 8 महिना, कतिको 10 महिना होइन, कतिको 1 वर्षसम्म हुन्छ है गाइजहरू है। त्यस्तो हुन्छ। समय त जुनै काममा आए पनि त्यही हो होइन, अब जति पनि लाग्न सक्छ क्या, भन्न सकिँदैन गाइजहरू है त। अनि इन्टरमार्कमा भन्नुभएको रहेछ, इन्टरमार्क त कम्पनी त एकदम हुन्छ नि, मार्केट कम्पनी हो, एकदम ठुलो छ क्या है, बबालै हुन्छ अब, किनकि इन्टरमार्क भनेको लास्टै ठुलो हो होइन। मैले पहिला अस्ति नैको भिडियोमा तपाईँहरूलाई मैले होइन एकजना दाईको पोर्टलिस्टको गएको बेलामा इन्टरभ्यू लिएको थिएँ, त्यो दाई पनि इन्टरमार्कमै हो, तपाईँहरूले चेकआउट गर्न सक्नुहुन्छ। त्यो दाईको मैले इन्टरभ्यू लिएको थिएँ होइन। अब हुन त ठाउँ अनुसारको हुन्छ है, यहाँनिर विभिन्न ठाउँमा अब हुन्छ नि, अब विभिन्न ठाउँहरूमा होइन अलग अलग ब्रान्च छ है।
ब्रान्चमा अलग अलग ठाउँमा अलग अलग कामहरू हुनसक्छ, अलग अलग सेलेरी हुनसक्छ है गाइजहरू। फिक्स भन्न सकिँदैन है, यसमा चाहिँ कुनै पनि फिक्स भन्न सकिँदैन है। काम भनेको त अब चाहिँ सेमै हो, अब जुन काममा आएको त्यही काममा पाइयो भने त सेम नै हुन्छ सेल्सम्यानमा होइन। अब है सेलेरीको विषयमा चाहिँ फिक्स हुँदैन है, किनकि होइन यहाँ क्युपिडमा, अब यो क्युपिडमा होइन इन्टर मार्केट छ भने यहाँनिर अर्कै सेलेरी दिन पनि सक्छ, ओभर टाइम सोभर टाइम होइन, अर्कोमा नदिन पनि सक्छ ओभर टाइम, त्योभन्दा कम्ती दिन पनि सक्छ क्या, त्यस्तो हुन्छ क्या। यसको फिक्स कुनै पनि हुँदैन। एन्ड सेल्सम्यानमा राम्रै हुन्छ। अब सेल्सम्यानको काम त तपाईँलाई अवश्य थाहा होला होइन, मैले भनिराख्नु त पर्दैन गाइजहरू है, किनकि पहिल्यैदेखि गरिरहेका मान्छेलाई त अवश्य थाहा हुन्छ होइन। अब किन यदि अब तपाईँलाई थाहा छैन भने पनि म भन्न पनि सक्छु है, तर अब तपाईँहरूले अब होइन सोध्दै हुनुहुन्छ, यदि थाहा छ कि छैन कमेन्ट सेक्सनमा भन्नु होला गाइजहरू है। यस्तै हो, यहाँनिर आउन चाहिँ 17,100, 17,200, 17,500, 18,000 यस्तै हुन्छ क्या सेलेरी चाहिँ गाइजहरू है। यसरी नै हो सेलेरी चाहिँ यहाँनिर स्टार्टिङ हुने भनेको। यहाँनिर चाहिँ कुनै मेन पावरले यदि तपाईँलाई होइन 15,000, 20,000 है, 15,000 भनेको 20,000, 22,000, 25,000, 30,000 सेलेरी भन्दैछ भने है त्यसको पछि चाहिँ नलाग्नु होला गाइजहरू। म यो तपाईँलाई भन्छु है, त्यो चाहिँ एकदम धेरै स्क्याम गर्दैछ है, होसियार रहनु होला गाइजहरू। यहाँनिर सेलेरी त्यत्रो हुँदै हुँदैन क्या, स्टार्टिङमा हुँदै हुँदैन क्या गाइजहरू है। यहाँनिर राम्रो कम्पनीले मात्र, ठुल्ठुलो कम्पनीले, नाम चलेको कम्पनीहरूले होइन, राम्रो रेकर्ड भएको कम्पनीहरूले मात्र 22,000 दिइरहेको छ क्या। 22,000 पाउने यहाँ धेरै कम्ती छ क्या अहिले, नयाँलाई नै स्टार्टिङ न्यू जर्नीमै 22,000 दिइरहेको छ है। तर हर कोहीले 22,000 पाउँदैन गाइजहरू यहाँनिर है। तपाईँहरू आउने भनेको पनि त्यही 17,100 उकालो नै हो होइन। तपाईँहरूले कमाउने भनेको सबै ओभर टाइम सोभर टाइम छैन भने यताउति गरेर होइन, पब्लिक होलिडे सन्डे सटरडे गरेर तपाईँको होइन महिनामा आउने भनेको चाहिँ 20,000 21,000 हो गाइजहरू। पब्लिक होलिडे सोलिडे चलो भने यताउति गयो भने होइन तपाईँको त्योभन्दा माथि नै आउँछ क्या है। त्यो समय त लागिहाल्छ नि होइन। अब फार्मरमा भन्नुभएको छ समय त यहाँनिर त, तर तपाईँको त निकै समय लाग्यो होइन। अब इन्टरभ्यू पास गरेको 7 महिना भइसक्यो, अर्को पर्मिट सर्मिट आएको छैन भन्नु है। अब तपाईँलाई कस्तो लाग्छ? अब तपाईँले वेट गर्न, म वेट गर्छु, अब यत्रो महिना त भयो होइन, अब अर्को ठाउँमा जाँदा नि यति नै महिना लाग्ने हो, म एक दुई महिना वेट गर्छु जस्तो लाग्छ भने तपाईँ वेट गर्न सक्नुहुन्छ है। मेरो विचारमा चाहिँ है, अब किनकि यत्रो समय त भइसक्यो अब होइन, अब किनकि मैले भनिहालेँ यहाँको समय भनेको चाहिँ 6 महिना हो, चाँडै उकालो चाहिँ आश नगर्दा हुन्छ गाइजहरू है, कतिको आउन सक्ला, तर पनि म चाहिँ के भन्छु भने म चाहिँ आश गर्दिनँ है, म चाहिँ आश गर्दिनँ, किनकि ढिलो भयो भने अब हाम्रो त्यसै पनि समय वेस्ट हुन्छ, के थाहा तपाईँको अर्को ठाउँबाट फ्ल्याटै निकाली पो हाल्छ कि होइन, त्यस्तो पनि हुन्छ अब होइन। तर अब तपाईँको विचारमा के लाग्छ, अब 7 महिना होइन, 8 महिना, 9 महिना, 1 वर्षसम्म कुर्छु भन्नुहुन्छ भने त्यो तपाईँको ठाउँमा छ, ठिक छ है। तर म चाहिँ के भन्छु भने समय ज्यादा लाग्यो भने चाहिँ है अब त्यो चाहिँ आफूलाई घाटा पनि हुन्छ। तपाईँले निकालेर अर्को कन्सल्टेन्सीबाट पेस्न पनि सक्नुहुन्छ, अरू अरू ठाउँबाट पेस्न पनि सक्नुहुन्छ। यदि यो देश भएन भने अरू देश पनि ट्राई गर्न सक्नुहुन्छ। यदि तपाईँले यही देश नै आउनु मन छ भने चाहिँ है अरू अरू कन्सल्टेन्सीबाट पेस्न सक्नुहुन्छ। जस्तै तपाईँले फार्मरमा आएन भने निकालेर अरूमा हाल्नुहोस् होइन, अरू अरू कामको क्याटेगोरीमा हाल्नुहोस् है। अब त्यही भन्छु क्या म चाहिँ। अब यो तिन त 7 महिनादेखि उकालो, 8 महिना, 9 महिना, 6 महिनादेखि उकालो चाहिँ है लास्टै धेरै टाइम लाग्छ गाइजहरू है। त्यो चाहिँ अब होइन, अब किनकि समय ज्यादा लिन्छ क्या, समय ज्यादा लिन्छ, तपाईँको मात्र होइन, प्रायः हर कोहीको मान्छेको समय लिइरहेको छ क्या। पहिला पहिला आउने मान्छेहरू, हामी आउँदाखेरि मान्छेहरूको प्रायः अलिक छिटो छिटै भयो कि होइन, किनकि त्यति बेला त्यति साह्रो नेपाली फैलिएको थिएन है। अहिले भनेको त नि गाइजहरू जतातता गयो त्यतै नेपाली, जता गयो त्यतै नेपाली है। यो क्युपिडमा पहिला हामी आउँदाखेरि है कम्ती मात्रामा नेपाली भेटिन्थ्यो, कोही कोही बेला है पैसा पठाउनु जाने बेला पैसा पठाउने दिन मात्रै भेटिन्थ्यो। अहिले बजार गयो भने बजारमा चारैतिर नेपाली अनुहार भएको मान्छे भेटिन्छ क्या, सबै त नेपाली नै नेपाली हो गाइज। के गर्नु अब है, यति धेरै मान्छे आउन थाल्यो कि अहिले मोरिसस भनेको होइन एउटा फेमस जस्तै भयो क्या, फेमस कन्ट्री जस्तै भयो क्या मोरिसस गाइजहरू है। हुनु त फेमस त अब होइन, अब हुनु त अब यहाँनिर अब धेरै नाम चलिरहेको छ मान्छेहरूको है। अब कतिले राम्रो, कतिको होइन सेलेरीले गर्दाखेरि, कमाइले गर्दाखेरि धेरैजना आउने कामहरू बढिरहेको छ। सबैको राम्रो हुन्छ भन्ने पनि हुँदैन। तपाईँहरूलाई म अगाडि नै भन्छु, जहिले पनि भन्छु, जुनै भिडियोमा पनि भन्छु है, आउँदै हुनुहुन्छ भने तपाईँले धेरै सपना बोकेर चाहिँ नआउनु होला, तपाईँलाई यहाँ आएर मात्र सपना बुन्नु होला क्या गाइजहरू है। हुन्छ, मैले यतिजना ब्रदरहरूको मुखबाट सुनेको थिएँ, यस्तो सपना बोकेर आएको थिएँ, उस्तो सपना बोकेर आएको थिएँ है, त्यतापट्टि ध्यानै गएन ब्रदर भन्ने भिजिटमा आएको रहेछ होइन, त्यतापट्टि ध्यानै गएन, तिम्रो भिडियो पनि मैले यहीँ आएर मात्रै हेर्न थालेको भन्ने कुरोहरू गर्थेँ क्या है। यहाँ अब यस्तो भयो उस्तो भयो, त्यति बेला यस्तो सपना बोकेर आएको थिएँ, 5.5 लाख रुपियाँ तिरेर पनि म 10 महिनामा ऋण तिरिने रहेछ होइन, जान्छु भन्ने हिसाबले आयो। अब मैले यता फसिन्छ डुबिन्छ भन्नेपट्टि ध्यानै गएन भन्ने कुरोहरू सुनेको थिएँ क्या, मलाई धेरैजनाले कन्ट्याक्ट गर्छ क्या गाइजहरू है। त्यस्तो कुरोहरूमा चाहिँ है तपाईँहरू पनि सचेत हुनु होला क्या गाइजहरू। त्यस्तो सपना बुन्ने होइन, अब यहाँनिर कुनै कुरोको फिक्स हुँदैन, तपाईँलाई जति बेला पनि जुन बेला पनि जे पनि हुनसक्छ क्या। मतलब है तपाईँलाई अब हुन्छ नि, अब कामबाट निकाल्न त मतलब अब तपाईँले अलिकति सानो गल्ती गर्नु भने तपाईँलाई नेपाल पठाउन पनि सक्छ है, टिकट काटेर तुकुतुक नेपाल पठाउन पनि सक्छ, पठाइराखेको पनि छ है। सानो गल्तीले गर्दाखेरि यहाँनिर होइन अलिकति होइन अब आफूलाई धेरै असर पनि पर्छ गाइजहरू, एकदम धेरै है, एकदम धेरै सचेत रहनु पर्ने हुन्छ है। अब परदेशको ठाउँमा हुनुहुन्छ जहीँ तहीँ सचेतै रहनु पर्ने हुन्छ, तर पनि यहाँनिर चाहिँ त्यस्तो छ है गाइजहरू है। तपाईँहरूलाई म बारम्बार भन्छु, यदि आउने हुनुहुन्छ भने है एकदम विचार पुऱ्याएर आउनु होला है त।